पूर्णमा नमस्कार, welcoming you to the मैलको QS past year क्वेसनहरू गर्छौँ। 2081मा के के क्वेसनहरू सोधेको थियो, त्यो क्वेसन मेरो छोराले मेरो छोरीले काठमाडौँको ठुलो कलेजमा, एकदमै टप कलेजमा फुल स्कलरसिपमा पढिरहेको छ। सो इङ्ग्लिसमा क्वेसन ट्याग टोटली जेरो। ICC T20हरू भयो, फिफा वर्ल्ड कपहरू भयो, युएफा च्याम्पियन लिग्सहरू भयो। एस्टिमेसन छ 13-14 हजारसम्म यो फर्म जान्छ, मजाले इन्जोय गर्नुहोस्, ठिक छ। 1 नम्बरमा उनले केएमसी राखेका थिए र सेकेन्ड नम्बरमा चाहिँ सेन्ट जेभियर राखेको थिए। एउटा चार्ली प्रिन्स भन्ने मान्छे छ, स्कलरसिप पाएपछि केही कुराको फी तिर्न पर्छ, लेट्स आउने बित्तिकै आँखा बन्द गर्ने, स्याबीमा टिक लाउने। अब एक्जाम कहिले हुन्छ? प्रियांशु कुमारी साइन्स केम्स दायाँ बायाँ आउट अफ सिलेबस 11 को पढ्ने 12 को पढ्ने गर्ने होइन। यदि त्यो पेन किलर दिँदाखेरि छाती दुख्न अलिक कम हुन्छ कि एक दिनमा एउटा च्याप्टर साइन्सको सकाउने। अनि लास्टको डाटा युज गरेको छु यहाँ, होइन? कोरोना बेलामा यस्तो खान्थ्यो नि, यस्तो गोलीवाला बन्दुकवाला, नाम लेख्ने, रोल नम्बर राम्रोसँग र सेट, यति भयो। तपाईँले त्यो साथीलाई रियलाइज हुन्छ कि कास मैले पनि आज पढेको भए मेरो। Let's have your beautiful hand in past year questions collection. त्यो कतिको मोमेन्ट हुन्छ त्यति बेला। सरी यो दाल भात तरकारीको टिफिनलाई यस्तो एउटा बक्स, एउटा जार जस्तो बक्स एन मात्रै छ भने त्यस्तोलाई अल्किन भनिन्छ भने, सो यो भनेको 44 प्लस एक्स एक्स भन्नुको मतलब के हो त? डटरको बर्न हुनु। म्याथ क्वेसन, अब यो क्वेसनको लागि क्यालकुलेटर जरुरी छ त? 7 लाखदेखि 8 लाख छ। सो तपाईँ in which country was ICC T20 World Cup held recently? जति जेनेरेट भएको छ त्यतिकै घरमा पठाइदियो भने घर त त्यतिकै ब्लास्ट भइहाल्छ, होइन? जानकारी दिन्थे के गर्ने, कस्तो गर्ने, प्रायोरिटी कसरी राख्ने। बाई। सम्पूर्णमा नमस्कार, welcoming you to the मैलको। र आज हामी हाम्रो काठमाडौँ महानगरपालिकाको स्कलरसिप 2082 को एपिसोड 2मा छौँ। एपिसोडमा 1मा हामीले काठमाडौँ महानगरपालिकाको स्कलरसिपको बेसिक कुराहरू गऱ्यौँ, के हो यो स्कलरसिप भने के हो र कसले दिन्छ, कहाँबाट आउँछ, के तरिकाले आउँछ, किन आउँछ को कुरा गरेका थियौँ हामीले। र अर्को कुरा हामीले फीको कुरा गरेका थियौँ कि यो स्कलरसिप पाएपछि केही कुराको फी तिर्न पर्छ अथवा पुरै स्कलरसिप हो, कति रुपियाँ लाग्छ। सो त्यो सबै कुरा हामीले एपिसोड 1मा गरेर आएका छौँ। अब फेरि नगरौँ, नत्र फेरि एक्सटेन्ड हुन्छ भिडियो। अब एपिसोड 2मा हामी नेक्स्ट कुराहरू गरौँ जुन कुरा हाम्रो बाँकी थियो। एपिसोड 1मा हामीले यो कुरा पनि गरेका थियौँ कि किन यो स्कलरसिपको लागि पढ्ने, मेहनत गर्ने, किन यो स्कलरसिप एकदमै धेरै राम्रो छ, होइन? तपाईँले 1 रुपियाँ पनि लाग्दैन पढ्न, यति रुपियाँ तपाईँले प्यारेन्ट्सको 6-7 लाख रुपियाँ बचाउन सक्नुहुन्छ, प्यारेन्ट्सलाई प्राउड फिल गराउन सक्नुहुन्छ र सबभन्दा धेरै आफ्नो लागि गर्ने हो। सो यति कुरा भन्दै अब हामी जाऊँ फर्म कहिले खुल्छ। सो यो स्कलरसिपको फर्म कहिले खुल्छ भन्दाखेरि लास्ट इयर हेर्ने हो भने लास्ट इयर एससीको रिजल्ट असारको 13 गते आएको थियो र यो फर्मको नोटिस चाहिँ असारको 14 गते आएको थियो। भनेपछि महानगर एकदमै प्रिपेयर हुन्छन् कि रिजल्ट आउने बित्तिकै एससीको रिजल्ट आज तपाईँको पब्लिस भयो, भोलि यसको नोटिस आइसक्छ। अलरेडी तिनीहरू प्रिपेयर भएर बसेका हुन्छन्, सबै कलेजवालाहरू पनि बसेका हुन्छन् प्रिपेयर भएर कति बेला एससीको रिजल्ट आउँ र कति बेला प्रोसेसहरू सुरु गर्न थालौँ, होइन? सो तपाईँको एससीको रिजल्ट जहिले आउँछ, अब त्यो 13 गते आओस्, 15 गते आओस्, 20 गते आओस्, जहिले एससीको रिजल्ट आउँछ तहिले नै यसको फर्म खुल्छ, त्यसको एक दिनपछि फर्म खुल्छ। नोटिस सबै कुरा नोटिस आउँछ र त्यस बेला फर्म खुल्छ र त्यस बेला पनि हामीले एउटा episode how to fill form भनेर सबै कुराको डिटेल त्यति बेला पनि राखिदिन्छौँ। सो यो भयो फर्म कहिले खुल्छ भन्दाखेरि एससीको रिजल्ट आएपछि फर्म खुल्छ। ओके, अब सब्जेक्ट। सो अहिलेसम्म तपाईँले जेसुकै पढे पनि अहिलेसम्म तपाईँको I think 9 class 10 क्लासमा सब्जेक्ट हेल्थ, एकाउन्ट, कम्प्युटरहरू चुज गर्ने आएको होला। तर अबदेखि तपाईँको फ्याकल्टी फरक हुन जान्छ। अब तपाईँले साइन्स पढ्न सक्नुहुन्छ, मात्र साइन्स पढ्ने। साइन्समा के हुन्छ? फिजिक्स हुन्छ, केमिस्ट्री हुन्छ, बायोलोजी हुन्छ, म्याथमेटिक्स हुन्छ, ठिक छ। कि त तपाईँ म्यानेजमेन्ट पढ्न सक्नुहुन्छ, म्यानेजमेन्टमा के हुन्छ? इकोनोमिक्स हुन्छ, एकाउन्ट हुन्छ, बिजनेस म्याथ हुन्छ र यहीहरू हुन्छ। सो यिनीहरू बेसिक सब। त्यसै गरी ह्युम्यानिटिज तपाईँले चुज गर्न पाउनुभयो, लको कुरा पढ्न पाउनुभयो, एजुकेसनको कुरा पढ्न पाउनुभयो। सो यो अबदेखि के बुझ्नु पऱ्यो भन्दाखेरि अबदेखि तपाईँको जुन फिल्डमा जान चाहनुहुन्छ त्यो फिल्डको अनुसार आफ्नो फ्याकल्टी चुज गर्ने। तपाईँलाई साइन्स पढ्नु छ कि म्यानेजमेन्ट पढ्नु छ भन्ने कुराको इन्भेस्टिगेसन गर्ने, युट्युबतिर पनि खोज्ने, कुन पढ्दा राम्रो, तपाईँको इन्ट्रेस्ट कतातिर छ, साइन्स पढ्ने कि म्यानेजमेन्ट पढ्ने, सो त्यो आफै बुझ्नु होला। सो यो स्कलरसिपमा तपाईँले साइन्स, म्यानेजमेन्ट, ह्युम्यानिटिज सबै कुरा पाउनुहुन्छ। तपाईँले जे इच्छा छ पढ्न त्यसमा पढ्न पाउनुहुन्छ, यो सबै कुरा एभाइलेबल छ। ओके, अब नेक्स्ट कुरा गरौँ फ्याकल्टी वाइज सिट कति छ, कुन फ्याकल्टीमा कति सिट छ। सो हेर्नुहोस् त, सबभन्दा धेरै सिट छ साइन्समा। साइन्समा कति टोटल सिट छ? 1752 वटा सिट छ साइन्समा, सबभन्दा धेरै छ। त्योभन्दा पनि साइन्सभन्दा पनि धेरै छ म्यानेजमेन्टमा। म्यानेजमेन्टमा टोटल सिट कति छ? 2493। सो म्यानेजमेन्टमा के हुन्छ, हरेक साल म्यानेजमेन्टमा सर्टेन सिट खाली नै रहिहाल्छ, किनभने त्यति स्टुडेन्ट हुँदैन। सबैभन्दा धेरै एप्लिकेन्ट हुन्छन् साइन्सको लागि। म लास्ट इयरको तपाईँलाई डाटा भन्छु। लास्ट इयर सबभन्दा सुरुमा जुन फर्स्ट इक्जाम भएको थियो 2080मा, 80मा भएको थियो र अर्को एक्जाम भयो 2081मा। अब तपाईँहरूले दिनुहुन्छ 2082मा। सो 2080मा 5000 जति फर्म परेको थियो, यतिजनाले फर्म फिलअप गराएको थियो, 5500 जति पनि, 5500 जति। 2081मा यही फर्म 12,000 जति पुग्यो। यसपालि पनि एस्टिमेसन छ 13-14 हजारसम्म यो फर्म जान्छ। अब तपाईँको कम्पिटिसन एकदमै टाइट हुनेवाला छ है। अब लास्ट इयर 12,000ले फर्म भराएको थियो, त्यसमध्ये 7देखि 8 हजार चाहिँ साइन्समै एप्लाई गरेको थियो है। 7देखि 8 हजार साइन्समा भराएको थियो र सिट तपाईँको कति छ? 1752वटा सिट छ। अब तपाईँ आफै सोच्नुहोस् कम्पिटिसन कतिको टफ हुन्छ, ठिक छ। सो यो कुराको एनालाइसिस भयो। त्यसै गरी लमा सिट छ 136वटा। लको जसलाई ल पढ्ने इच्छा छ त्यसलाई धेरै गाह्रो हुँदैन, सिट कम भए पनि खाली नै रहिहाल्छ। जसलाई पढ्ने इच्छा छ त्यसले इजिली पाउनुहुन्छ, म्यानेजमेन्ट र लमा सिट इजिली पाउनुहुन्छ। मेन कम्पिटिसन भनेको साइन्समा हुन्छ। त्यसै गरी एजुकेसनमा सिट हुन्छ 70वटा, 70वटा र ह्युम्यानिटिजमा सिट हुन्छ 173वटा। ओके, सो यो भयो फ्याकल्टी वाइज सिटको कुराहरू। अब म कुरा गर्छु स्कलरसिप सिट। अब गभर्मेन्ट स्कुल हेर्नुहोस् त, हरियोवाला जुन छ यो के हो त? 40% यति सिट के छ त गभर्मेन्टबाट पढेकाले, जसले एसई गभर्मेन्टबाट दिएको छ। सबैलाई कन्फ्युजन, धेरैजनालाई कन्फ्युजन हुन्छ कि गभर्मेन्ट 8 9 10 पनि पढ्नु पऱ्यो अथवा 6देखि पढेको हुनुपर्छ भन्ने छैन। तपाईँले 8 प्राइभेटमा पढ्नु भएको छ, 9 कतै पढ्नु भएको छ प्राइभेटमा, तर यसमा मेन हेर्ने भनेको तपाईँको क्लास 10 हो। तपाईँले एसई यदि सरकारीबाट दिनुभएको छ भने you will be considered as government school. यदि तपाईँले एसई प्राइभेटबाट दिनुभएको छ भने you will be considered as private school. Okay, so government स्कुलको लागि सिट छ 40% सबभन्दा धेरै। त्यसै गरी प्राइभेट स्कुलबाट एसई दिएका लागि सिट छ जम्मा 5% मात्रै सिट छ है, 5%, ओन्ली 5% सिट छ प्राइभेट स्कुलको लागि। त्यसै गरी केएमसी भनेको काठमाडौँ महानगरपालिका, Kathmandu metropolitan city permanent resident, जो यहाँको काठमाडौँमा बस्ने पर्मानेन्ट रेसिडेन्टहरू, यहाँको जुन के भन्ने जसको नागरिकतामा काठमाडौँ महानगरपालिका भन्ने एड्रेस छ नि, जो यहाँको प्रपर बासिन्दा यहीँको हो, तिनीहरूको लागि पर्मानेन्ट रेसिडेन्ट। अब धेरैजना त गाउँबाट अथवा अरू सिटीबाट यहाँ बसिरहेको हुन्छन् आफ्नो काम गर्नको लागि, पढाइ लेखाइ गर्नको लागि, तर त्यो बासिन्दा कहाँको हुन्छ? अरू ठाउँको हुन्छ, काठमाडौँ महानगरपालिकाको बासिन्दा हुँदैन। तर जो काठमाडौँ महानगरपालिकाको बासिन्दा छ तिनीहरूले एडभान्टेज छ, तिनीहरूको लागि बेग्लै सिट छ कति त 14% सिट एभाइलेबल छ, ठिक छ। 14% सिटमा अप्लाई गर्न पाइयो। त्यसै गरी ल्यान्डफिल साइट एफेक्टेड एरियाज, यो भनेको उतातिर डम्पिङ साइटहरूतिर जहाँ काठमाडौँ महानगरपालिकाको जति पनि फोहोरहरू उठाएर जतातिर फालिन्छ, जुन साइडतिर फालिन्छ, सिस्टोलहरूतिर होला I think, so त्यतातिरको वासीहरूको लागि, त्यो एरियामा पर्ने वासीहरूको लागि 1% सिट राखिदिएको छ। त्यसै गरी रिजर्भ कोटाज भन्ने हुन्छ, त्यो 40% हुन्छ। रिजर्भ कोटाजको बारेमा पनि हामी डिटेल कुरा गर्छौँ। सो यो भनेको पर्सेन्ट भनेको के हो कि मानौँ कुनै कलेजमा 1000वटा सिट छ भने, कुनै कलेजमा 1000वटा सिट छ टोटल सिट, सो महानगरपालिकाले के भन्छ, त्यसबाट मलाई 10% चाहियो। 10% भनेको कतिवटा भयो? 100वटा सिट मलाई चाहियो। सो महानगरपालिकाले त्यहाँबाट 100वटा सिट लिन्छन्। अब त्यहाँ 100वटा सिटमा डिभाइड गर्छन्, यसमा 40वटा विद्यार्थी गभर्मेन्टको लागि पठाउँछन्, 5वटा प्राइभेट पढेकालाई पठाउँछन्, त्यसै गरी 14वटा काठमाडौँ महानगरपालिकाको प्रपर बासिन्दा, पर्मानेन्ट बासिन्दा 14वटा, त्यसै गरी 40वटा सिटमा एउटा सिटमा ल्यान्डफिल साइट एफेक्टेड एरिया र 14वटा सिटमा के गर्छन् त, सरी 40वटा सिटमा फेरि रिजर्भ कोटाको स्टुडेन्टलाई पठाउँछन्। ओके, ल अब रिजर्भ कोटा भनेको के त्यसको बारेमा डिस्कस गरौँ। सो रिजर्भ कोटामा can only apply those who have completed their, Nepal English धेरै बोले सरी, गभर्मेन्टबाट पढेकालाई, जसले गभर्मेन्टबाट एससी दिएका छन् तिनीहरूले मात्रै कोटामा अप्लाई गर्न पाउँछन्। हेर्नुहोस् त, गभर्मेन्टबाट भएकोलाई धेरै एडभान्टेज छ, तिनीहरूले 40% गभर्मेन्टमा अप्लाई गर्नै पाइयो र अर्को 40% जुन छ कोटावाला त्यसमा पनि तिनीहरूले अप्लाई गर्न पाइयो, ठिक छ, तिनीहरूलाई यो एडभान्टेज छ। सो 40% सिटमा के के हुन्छन् त, त्यो 40%लाई अब 100वटा सिट मान्ने, 100% मान्ने। अब मानौँ 40वटा 100 त्यहाँ के थियो, मैले 100 एज्युम गराएको थिएँ, सो 100बाट 40वटा सिट कोटालाई दिन्छ। सो त्यो 40लाई अब के मान्ने, 100 मान्ने, 100% मान्ने। अब त्यहाँबाट 33% चाहिँ छात्रालाई दिन्छ, फिमेललाई दिन्छ, जो फिमेल छ तिनीहरूको लागि 33% रिजर्भ हुन्छन्। त्यसै गरी आदिवासी जनजाति हुन् भने 15%, मधेसी छ भने 12%, खसारेको लागि 17%, दलित 9%, मुस्लिम 2%, थारू 4%, अपाङ्गता भएका व्यक्ति डिजेबल्डको लागि 2%, त्यसै गरी पिछडिएको क्षेत्र 4%, ठिक छ। र पिछडिएको क्षेत्र के केलाई भन्ने भन्दाखेरि यहाँ मेन्सन गरिदिएको छ अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु, हुम्ला। सो यो जिल्लाहरूको अस्थायीवासी पर्मानेन्ट रेसिडेन्टहरूलाई के भनिन्छ त, पिछडिएको क्षेत्र भनिन्छ। सो तपाईँ यो जिल्लाहरूमा पढ्नुभयो भने तपाईँले यो कोटामा पनि 4% सिटमा पनि तपाईँले अप्लाई गर्न पाउनुहुन्छ। ओके, त्यसै गरी शहीद, बेपत्ता पारिएका नागरिकहरू, द्वन्द्व पीडित नागरिकहरूको लागि 2% सिट, ठिक छ। सो यसरी त्यो 40%लाई यसरी फेरि 100% मानेर यसरी डिभाइड गरिएको हुन्छ। ओके, सो मानौँ कोही स्टुडेन्ट छ, कोही एउटा फिमेल स्टुडेन्ट छ, सरकारीबाट पास गरेको छ। सो त्यो सरकारीबाट पास गरेको, सरकारीबाट एससी दिएको छ भने तिनले अब सो त्यो सरकारीबाट यदि एससी दिएको छ भने अब हेर्नुहोस् त, ल सो सरकारीबाट यदि एससी दिएको छ भने तिनले गभर्मेन्ट स्कुलको 40%मा पनि अप्लाई गर्न पाइयो। त्यसै गरी अब मानौँ त्यो विद्यार्थी काठमाडौँ महानगरपालिकाको स्टुडेन्ट छ भने, काठमाडौँ महानगरपालिकामा बसी आइरहेको छ भने तिनले 14% सिटमा पनि अप्लाई गर्न पाइयो। त्यसै गरी त्यो चाहिँ यदि फिमेल छ, सो फिमेलमा कोटाको 33% सिटमा पनि एप्लाई गर्न पाइयो। र मानौँ त्यो खस आर्यमा पर्छ भने त्यसले खस आर्यको सिट कति थियो, 14 कि 15% थियो होइन। सो त्यो मानौँ 15% थियो भने 15% सिटमा पनि त्यसले एप्लाई गर्न पाइयो। हेर्नुहोस् त, यस्तो हुँदो रहेछ कोटाको खेल। ओके, ल खस आर्यको कति छ, कति छ, कति छ, 17%, ए 17% सिटमा अप्लाई गर्न पायो, ठिक छ। सो तपाईँ यो मध्ये कुनै यदि तपाईँ प्राइभेटबाट दिनुभएको छ भने पुरै सक्यो, तपाईँले यो कोटाको सोच्नै भएन। तर यदि तपाईँ गभर्मेन्टबाट हुनुहुन्छ भने यो कोटाहरू हेर्नु होला त, यदि फिमेल त अटोमेटिकली तपाईँ फिमेल हुनुहुन्छ भने अटोमेटिकली त्यो कोटामा तपाईँको अप्लाई भयो। तर अरूको लागि तपाईँ हेर्नुहोस्, तपाईँ कुनमा पढ्नुहुन्छ, जनजाति, मधेसी, खसारे कुनमा पढ्नुहुन्छ त्यो अनुसारको अप्लाई गर्नु होला फर्म भर्दाखेरि, ठिक छ। अब कलेज म्याचिङ प्रोसेस के हो? कलेज म्याचिङ प्रोसेस यो एकदमै धेरै बुझ्नुपर्ने कुरा हो। तपाईँको यो बुझ्नु भएन भने तपाईँले एकदमै 90 मार्क्स लाए पनि काम छैन, यो बुझ्नु भएन भने। यसको लागि म यो भिडियोमा सक्दिनँ, डिटेलै चाहिन्छ यसको लागि। सो यसको लागि मैले एउटा सेपरेट भिडियो नै बनाउँछु, ठिक छ। सो यही प्लेलिस्टमा गएर खोज्नु होला, ओके। सो अहिले म केही भन्दिनँ म्याचिङ प्रोसेसको बारेमा, तर यो चाहिँ हेर्नु होला, नछुटाउनु होला। म भिडियो बनाएर अर्को भिडियो बनाएर राखिदिन्छु है। अब क्राइटेरिया टु अप्लाई, के के क्राइटेरिया हुन्छ त अप्लाई गर्नलाई? सो तपाईँले के गर्नु पर्यो त, तपाईँले अप्लाई गर्नको लागि गभर्मेन्टबाट एसई पास गरेको हुनुपर्छ, गभर्मेन्ट स्कुलबाट। यदि यो छ भने तपाईँको 10 क्लास योबाट पास छ भने कुरै सक्यो, अरू तपाईँले केही हेर्नु परेन। र तपाईँ नेपालको जुनसुकै जिल्लामा जुनसुकै पालिकामा बसे पनि तपाईँले यो फर्म भर्न पाउनुहुन्छ, इक्जाम दिन पाउनुहुन्छ, ठिक छ। यो सबैको लागि, यो मात्रै होइन, काठमाडौँ महानगरपालिकाको छ भने महानगरपालिकाको लागि मात्रै भएन, नेपालको जुनसुकै ठाउँबाट भए पनि तपाईँले यो फर्म अप्लाई गर्न पाउनुहुन्छ। त्यसै गरी यदि तपाईँले प्राइभेट पढ्नु भएको छ भने प्राइभेटको एकदमै धेरै कम सिट हुन्छ, 5% मात्रै हुन्छ, 100वटा सिटमा 5वटा सिट मात्रै पाउने प्राइभेटको। र प्राइभेटको लागि के क्राइटेरिया छ भने जुन प्राइभेट स्कुलबाट एसई पास गरेको छ त्यो यतिकै फर्म भर्न मिल्दैन। तिनले के हुनुपर्छ त, प्राइभेटबाट स्कलरसिपमा पढेको हुनुपर्छ। कोही कोही स्टुडेन्ट हुन्छ नि, जसलाई कुनै स्टुडेन्ट यस्तो होला जसलाई प्राइभेट स्कुलले आफ्नो पैसामा पढाएको छ, फ्रीमा स्कलरसिपमा पढाएको छ, त्यसको एबिलिटी कुनै क्वालिटी हेरेर अथवा स्कलरसिपमा तिनले नामै निकालेको होला होइन, 10मा पनि त नाम निकालेर पढ्न सक्छ नि त कोही। सो प्राइभेटबाट हुँदैमा तपाईँले फर्म भर्न पाउनु हुँदैन, प्राइभेटबाट स्कलरसिपमा पढेको हुनुपर्छ र त्यसको प्रुफ चाहिँ तपाईँले दिनुपर्ने हुन्छ। सो प्रुफ के हो त, तपाईँले जुन ठाउँबाट एससी पास गर्नुभएको छ त्यो स्कुलमा जानु पर्यो र त्यो स्कुलमा भन्नु पर्यो मलाई यो डकुमेन्ट बनाइदिनु पर्यो कि मैले यहाँबाट स्कलरसिपमा पढेको छु भनेर। सो त्यो बनाइदिइसकेपछि के हुन्छ र कुन डकुमेन्ट कस्तो बनाउनु पर्छ त्यो चाहिँ फर्म फिलअप बेलामा म फेरि नै भन्छु, अहिले यतातिर नसोच्नुहोस्, ठिक छ। एउटा डकुमेन्ट बनाउनु पर्ने हुन्छ, के कस्तो डकुमेन्ट हुन्छ, कसरी बनाउने, के गर्ने, सबै कुरा म बताउँछु फर्म फिलअप बेलामा, अहिले त्यतातिर सोच्ने नै होइन, ठिक छ। अहिले तपाईँले म आज 26-27 गतेतिर यो भिडियो बनाउँदैछु भने अहिले पनि तपाईँको 15-16 दिन बाँकी छ। मलाई यो 2 दिन एडिट गर्नमा पनि लाग्यो भने त्यही पनि 15 दिन जति बाँकी रहन्छ फर्म निस्किने बेलामा। सो म सबै कुरा बताउँछु, त्यसको लागि टेन्सन नलिनु, ओके। सो मेन क्राइटेरिया यही हो, नेपाली नागरिक हुनु पर्यो, गभर्मेन्ट अथवा प्राइभेटबाट पढेको, गभर्मेन्टबाट पढ्यो भने कुरै सक्यो, प्राइभेटबाट पढेको छ भने स्कलरसिपमा पढेको हुनुपर्छ, ओके। सो यही क्राइटेरिया हो अप्लाई गर्ने, अरू खासै केही छैन। अब इक्जामको सिलेबस के हो, ल म इक्जामको कुरा भन्छु ल। ल ल यो मजाले बुझ्नु होला, तपाईँलाई चाहिने भनेको यही हो। के भयो ल, सो कुरा गरौँ अब इक्जाम सिलेबसको। मेन त यही हो हैन, जति जे गरे पनि मेन त पढ्नै पर्ने हो। सो सबभन्दा पहिला तपाईँले के बुझ्नु पर्यो, तपाईँलाई इक्जाममा ओन्ली एमसिक्युज आउँछ। एमसिक्युज भनेको एउटा क्वेसन सोध्छ र त्यसको चारवटा अप्सन दिएको हुन्छ, त्यो अप्सनबाट एउटा correct option, best option choose गर्नु पर्यो। त्यसै गरी तपाईँलाई 100वटा क्वेसन सोध्छ र हरेक क्वेसनको एउटा मार्क्स, 1 मार्क्स भनेपछि 100 मार्क्सको तपाईँले टोटल आउँछ, ओके। क्वेसन तपाईँको both in English and Nepali हुन्छ।
क्वेसन तपाईँको इङ्ग्लिस नेपाली दुवैमा सोध्छ, यसको लागि ढुक्क बस्नु होला। कोही नेपाली मिडियममा पढेको छ भने तिनको लागि केही प्रब्लम हुँदैन। क्वेसन तपाईँको इङ्ग्लिसमा पनि आउँछ, नेपालीमा पनि आउँछ। तपाईँले जेमा दिन मन छ त्योमा चुज गर्न सक्नुहुन्छ इक्जामको बेला। र तपाईँको यो जुन इक्जाम छ त्यो 2 घन्टाको मात्रै हुन्छ। 100 मार्क्सको छ, 3 घन्टा दिनुपर्ने, तर तपाईँले 2 घन्टा मात्रै टाइम दिइन्छ। सो यो टाइम फ्याक्टर ख्याल गर्नुहोला। त्यसै गरी तपाईँको मात्र ओन्ली फ्रम क्लास 10, तपाईँलाई क्लास 10बाट मात्रै क्वेसन सोध्छ, अन्तबाट सोध्दैन, 8बाट पनि सोध्दैन, 9बाट पनि सोध्दैन। अब क्लास 10को कुन कुन सब्जेक्टबाट सोध्छ भन्दाखेरि साइन्स, कम्पलसरी म्याथ, इङ्ग्लिस र जीके। साइन्सबाट तपाईँलाई 30वटा क्वेसन सोध्छ 30 मार्क्सको, कम्पलसरी म्याथबाट 30वटा क्वेसन सोध्छ, इङ्ग्लिसबाट 30वटा क्वेसन सोध्छ र जीके जेनरल नलेजबाट 10वटा क्वेसन सोध्छ। अब यहाँ कन्फ्युज नहुनु होला, मैले लेखेको छु कम्पलसरी म्याथ लेखेको छु, ठिक छ। मैले अप्सनल म्याथ लेखेको छैन। तपाईँले अप्सनल म्याथमेटिक्स धेरैजना पढेर आउनु भएको होला। महानगरपालिकाको इक्जाममा फोकस्ड हुनुहुन्छ भने तपाईँले अप्सनल म्याथ पढ्न परेन, यसमा क्लियर हुनुहोस्, ओके। तपाईँले मात्र कम्पलसरी म्याथ पढ्नु पर्यो। कम्पलसरी म्याथमा जे कुरा छ त्यो कुरा मात्रै पढ्ने, साइन्स पढ्ने, इङ्ग्लिस पढ्ने र जीके पढ्ने। जीके भनेको जेनरल नलेजको कुराहरू, करेन्ट अफेयर, स्पोर्ट्स यताउतिको कुराहरू। सो यति कुरा पढ्नु पर्यो। त्यसै गरी धेरैजनाले क्वेसन सोध्ने गर्छन्, म म्यानेजमेन्ट लिन्छु भने मलाई साइन्स पढ्नु पर्छ कि पर्दैन? अभियसली पर्छ। अहिलेसम्म तपाईँले साइन्स म्याथ सबै पढेर आउनु भएको छ। अब यो इन्ट्रान्स पछि तपाईँ 11मा गइसकेपछि बल्ल तपाईँको पाथ चेन्ज हुने हो। सबैले अर्को अर्को फिल्ड साइन्सको साइन्सवाला पढ्छन्, म्यानेजमेन्टले म्यानेजमेन्टवाला कुरा पढ्छन्, होइन? अब हुने हो, तर अहिलेसम्म हुँदैन। जुनसुकै फ्याकल्टी भए पनि सेम फर अल। तपाईँले साइन्स चुज गर्नुहोस्, म्यानेजमेन्ट चुज गर्नुहोस्, ल, ह्युम्यानिटी जेसुकै चुज गरे पनि तपाईँको सिलेबस यो नै हो, ठिक छ। साइन्स 30 मार्क्सको, इङ्ग्लिस 30 मार्क्सको, म्याथ 30 मार्क्सको, जीके 10 मार्क्सको, यही सोध्छ। अब म तपाईँले एउटा नेक्स्ट भिडियो बनाउँछु जसमा म डिटेल कुरा गर्छु इक्जाम सिलेबसको बारेमा। यो त केही होइन, जस्ट सर्टमा मैले भनिदिएँ मैले कुन च्याप्टरबाट कति मार्क्स, कुन च्याप्टरबाट कति मार्क्स भने कुन च्याप्टरबाट कति मार्क्स सोधिएको थियो, कुन च्याप्टरबाट के के च्याप्टरहरू, I mean कुन सब्जेक्टको कुन कुन च्याप्टरहरू पढ्नुपर्छ, कुन बढी फोकस गर्ने। सो म पुरै सिलेबस बनाएर एउटा भिडियो बनाउँछु, सेपरेट भिडियो बनाउँछु यसको लागि। सो त्यो चाहिँ हेर्नुहोला अर्को एपिसोडमा। अहिलेको लागि म इक्जाममा यति मात्र भन्ने, ठिक छ। ल, अब इक्जाम कहिले हुन्छ? इक्जाम कहिले हुन्छ भन्नुहुन्छ भने तपाईँले फर्म भर्नुभयो, फर्म भरेपछि फर्म ल तपाईँको एससीको रिजल्ट 13 गते आएको छ भने तपाईँको 14 गते फर्म खुल्छ। अब मैले यो कुरा भन्न छुटाएको थिएँ अघि, 14 गतेपछि तपाईँलाई 15 दिनको टाइम दिइन्छ, यो स्योर हो, 15 दिनकै दिइन्छ। तपाईँ जहिले 20 गते फर्म खुलोस्, 15 गते, 17 गते, जति गते पनि फर्म खुले पनि तपाईँलाई 15 दिनसम्म टाइम हुन्छ फर्म भर्ने, ठिक छ। 15 दिनमा डकुमेन्टहरू रेडी गराउनु पर्यो, फर्महरू भर्नु पर्यो। सो 15 दिन टाइम हुन्छ। सो 14 प्लस 15 भनेको 29। सो तपाईँलाई 29 गतेसम्म टाइम थियो लास्ट इयर, ठिक छ। यसपालि पनि हुन्छ, जति 15 गते खुल्यो भने 30 गतेसम्म टाइम हुन्छ फर्म भर्ने। सो 29 गतेसम्म टाइम फर्म हुन्छ। त्यसपछि पनि तपाईँलाई एडिसनल 4 देखि 5 दिन दिइन्छ इक्जामको लागि। सो लास्ट इयर चाहिँ श्रावणको 4 गते इक्जाम भएको थियो, ठिक छ। त्यही पनि तपाईँले 4-5 दिन अझै टाइम हुन्छ इक्जामको, ठिक छ। सो इक्जाम तपाईँले के राख्नुहोस् भने माइन्डमा के राख्नुहोस् कि एससीको रिजल्ट आउने बित्तिकै त्यसपछि त्यसमा प्लस 20 गर्नुहोस् र त्यही तपाईँको इक्जाम डेट हो, एप्रोक्सिमेटली भन्दैछु है, एक्ज्याक्टली होइन। 15 दिन फर्म भर्ने टाइम र 4-5 दिन इक्जामको टाइम, ओके। अब डकुमेन्ट्सको कुरा गर्नुहुन्छ भने म यो भिडियोमा डकुमेन्ट्सको बारेमा केही पनि भन्दिनँ, किनभने अहिले तपाईँलाई डकुमेन्ट्स चाहिँदैन। यदि तपाईँलाई जान्न इच्छा छ के के डकुमेन्ट्स चाहिन्छ भने तपाईँ यहाँ मैले लास्ट इयर पनि भिडियो बनाएको थिएँ, यसरी हेर्न सक्नुहुन्छ। यो च्यानल सर्च गर्नुहोस् अनि खै त ल, सो यहाँ चाहिँ के गर्नुहोस् भन्दाखेरि यसरी प्लेलिस्टमा जानुहोस्। प्लेलिस्टमा गएर यसरी काठमाडौँ मेट्रो स्कलरसिप यहाँ छ नि, 13वटा भिडियो छ। सो यो भिडियोमा जानुहोस्। त्यसै गरी हेर्नुहोस् त यहाँ पार्ट 1 भन्ने छ। सो यो पार्ट 1मा जानुहोला। अब यो पार्ट 1मा गएर यसरी रिक्या यहाँ छ कुन कुन डकुमेन्ट्स चाहिन्छ भनेर, ठिक छ। सो यहाँ 4-5 मिनटको जतिको छ, के के डकुमेन्ट्स चाहिन्छ यहाँ मैले स्याम्पल सहित राखिदिएको छु, ठिक छ। कुरा यति मात्रै हो। मैले अहिले फेरि जे भन्छु यहाँ त्यही कुरा मैले जे भनेको थिएँ त्यही कुरा फेरि भन्छु, त्योभन्दा राम्रो यहीँबाट हेर्नु होला। यहाँ भिडियोलाई लामो नगरौँ। के के डकुमेन्ट्स चाहिन्छ यहीँ छ। तर म फेरि भने डकुमेन्ट्स बनाउनेतिर अहिले नजानु होला, किनभने जसरी यो छ नि यसरी अनुसूची 2 भन्ने छ नि यहाँ हो। सो यस्तो डकुमेन्ट बनाउनु पर्छ। सो यस्तो डकुमेन्ट कहीँ यसको प्याटर्न अलिक चेन्ज गरिदियो, यसपालि फरक गरिदियो भने फेरि तपाईँलाई झ्याउ हुन्छ, होइन। सो अहिले नबनाउनुहोस्, अहिले छोडिदिनुहोस्। अहिले जस्ट हेर्नुहोस्, तपाईँले माइन्ड मेकअप अलिक राख्नुहोस्, म्याप एउटा राख्नुहोस् कि कतातिर जान्छ, कतातिर के के हुन्छ, कुन कुन डकुमेन्ट कहाँबाट बन्छ, यतिको आइडिया मात्रै लिनुहोस् है। मैले स्याम्पल सहित राखिदिएको छु, हेर्नुहोस् त, यो मधेसीको प्रमाणपत्र हो, ओके।
अझै पनि केही कुरा अझै बुझ्न मन लाग्यो भने यहाँ मैले हरेक कुराको डिस्कस गरिदिएको छु। मैले 2 घन्टा लाइभ पनि गएको थिएँ, हेर्नुहोस् त, डाउट सेसन भनेर। यसपालि पनि लाइभ आउँछु हरेक कुरा डिस्कस गर्न। सो त्यो ठिकै छ होइन। सो यति भन्दाखेरि हाम्रो भिडियो यहीँ समाप्त हुन्छ। अब तपाईँलाई केही प्रब्लम छ, केही बुझ्नु भएको छैन भने, केही कन्फ्युजन छ भने, केही डाउट छ भने मलाई सोध्न सक्नुहुन्छ। हेर्नुहोस् त, यहाँ फेसबुकमा जाने, फेसबुकमा गएपछि यो छ हाम्रो मैल्कोको अफिसियल पेज छ। सो यो चाहिँ यसमा चाहिँ तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ है। केही डाउट छ, केही कन्फ्युजन, केही बुझाएको छैन भने यसमा तपाईँले मलाई मेसेज गर्नुहोला। जुनसुकै किसिमको डाउट भए पनि तपाईँले ढुक्कसँग मेसेज गर्नुहोला है। अब यहाँ हाम्रो एउटा ग्रुप छ Kathmandu Metropolitan City Scholarship for class 11 and 12 भनेर। यो ग्रुपलाई पक्कै पनि जोइन गर्नुहोला, साथीहरूलाई पनि भन्नुहोला जोइन गर्नलाई, ठिक छ। यो ग्रुपमा के हुन्छ हेर्नुहोस् त, लास्ट इयर मैले यो जब भिडियो बनाउँदाखेरि 7 जना मेम्बर थियो भने मैले त्यो भिडियो पब्लिस गरिसकेपछि यसमा लास्ट इयर चाहिँ विदिन 2 to 3 weeks चाहिँ 4000 मेम्बर भएको थियो। यो अहिले 300 अझै भएको छ, यो इयरको स्टुडेन्टहरू आएको होला, ठिक छ, अझै पनि आउँछ नै। सो यो ग्रुपमा हामीले हरेक कुराको अपडेट, अब हरेक बेला अब मेरो पनि क्लास हुन्छ, इक्जाम हुन्छ, सो हरेक बेला हामीले पनि भिडियो बनाएर सक्दैनौँ हैन। सो यहाँबाट के हुन्छ त, हरेक कुराको म यहाँ लेखेर अपडेट गराइदिन्छु, कति बेला के गर्नुपर्ने। हेर्नुहोस् त, लास्ट इयर पनि मैले यस्तै सबै कुराको जानकारी यही ग्रुपबाट दिन्थेँ। हेर्नुहोस् त, यसरी स्टुडेन्टहरूले पनि क्वेसन सोध्ने मैले लास्ट इयर भन्ने हो भने, ल म भन्छु, लास्ट इयर मात्रै मैले जसले मलाई म्यासेज गराएको थियो 400 प्लसजनाले म्यासेज गराएको थियो मलाई पर्सनल मेरो एकाउन्ट फेसबुकमा 400 प्लसजनाले। मैले हरेकलाई इन्डिभिजुअली पर्सनली म्यासेज गरेको छु, उहाँको डाउटहरू सल्भ गरेको छु, केही कन्फ्युजन छ भनेर सल्भ गरेको छु। जस जसले मलाई म्यासेज गर्नुभएको छ उहाँ सबैको मैले डाउटहरू सल्भ गरेको छु है। 400 प्लसजना मात्रै पर्सनल म्यासेज गरेको थियो र ग्रुपमा चाहिँ 4000 जना थियो। सो ग्रुपबाट भइ नै हाल्यो। युट्युबमा पनि मैले भिडियोहरू राखिदिएकै नै थिएँ, ठिक छ। सो तपाईँहरू पनि नलजाउनु होला, नडराउनु होला, त्यस्तो केही छैन। यस्तो केही डाउट लाग्यो भने क्वेसन सोधिहाल्ने, ठिक छ। मलाई नसोधे पनि जसलाई जानकारी छ यो बारेहरू त्योहरूसँग पनि सोद्धा हुन्छ। अब यो ग्रुपहरू हेर्नुहोस्, यसमा मैले टाइम टु टाइम अपडेट गराउँथेँ, केही कुरा आउने बित्तिकै, केही अपडेट आउने बित्तिकै होइन, सबै कुरा अपडेट यसमै आउँथ्यो, यसमै मैले सबै कुरा अपडेट गराउँथेँ। हेर्नुहोस् त, रिजल्ट आउट now सबै कुराको जानकारी दिन्थेँ, के गर्ने, कस्तो गर्ने, प्रायोरिटी कसरी राख्ने होइन, सबै कुराको जानकारी यसमा आउँथ्यो है। ल, सो यो ग्रुप चाहिँ पक्कै पनि जोइन गर्नुहोला। ल ठिक छ। अब हेर्नुहोस्, अब हामीबाट हेल्प भएको स्टुडेन्टहरूको पनि यसरी हामीले पोस्ट गरिदिएका थियौँ होइन, एज अ प्रेजको रूपमा, बेस्ट अफ लकको रूपमा होइन। हेर्नुहोस् त, सेन्ट जेभियर कलेजमा नाम निकालेको थियो दिप्सन अधिकारी भाइ भन्ने, अरू अरू पनि थिए, धेरैजना थिए, ठिक छ। सो यो ग्रुप जोइन गर्नुहोला। अर्को मलाई यहाँ पनि मेसेज गर्न सक्नुहुन्छ मेरो पर्सनल आइडीमा, ठिक छ। जस्तो कि फोटोजमा हेरौँ, हेर्नुहोस् त कहाँ कहाँबाट नाम निकालेको छ त्यो हेर्न सक्नुहुन्छ। लास्ट इयरको यो सेतु चौधरी ट्रिनिटीमा म्यानेजमेन्टमा नाम निकालेको थिए, सुजिना पण्डित साइन्समा KMC Bagbazar, Premier College, Bernhard Urbana, Global College of Management, Texas, Triton होइन, सेन्ट लरेन्स त, प्रियांशु कुमारी साइन्स केएमसी बागबजारमा निकालेको थिए, स्वर्णिम नेउपाने साइन्स सेन्ट जेभियर माइतीघरमा निकालेको थिए भन्दाखेरि स्वयं रेग्मी सेन्ट जेभियर माइतीघर, सुमित कार्की युनिग्लोबमा, हिमेश थापा ग्लोबल, जुनसुकै कलेजमा निकाले पनि तपाईँको पुरै फ्री नै हुन्छ है। ट्रिनिटीमा, गोल्डन गेटमा, केएमसी बागबजार, ट्रिनिटी दिल्ली बजार, ट्रिनिटी दिल्ली बजार, ठिक छ। सो यो ग्रुपमा अब के बुझ्नु पर्यो तपाईँलाई कि यो ग्रुपमा तपाईँको सिनियरहरू पनि एभाइलेबल छन्। जरुरी छैन कि मैले नै यहाँ रिप्लाई गर्छु अथवा तपाईँले यहाँ आफ्नै पोस्ट गर्न सक्नुहुन्छ, ए मलाई यो कुराको बुझिनँ, मलाई यो कुरा बुझाइदिनुहोस्, मलाई यो डाउट छ, यो मलाई बुझाइदिनुहोस् भने तपाईँको त्यहाँ सिनियरहरू पनि जुन यो इक्जाम क्र्याक गरेर अलरेडी कलेजहरूमा पढिरहेका छन् तिनीहरूले पनि तपाईँले रिप्लाई गर्छन् कमेन्टमा है। सो मैले यो ग्रुपको बारेमा यति भने, आजको लागि मैले यति गरेँ र प्लस अझै म के भनिदिएँ भन्दाखेरि अब आगामी दिनमा अर्को एपिसोडमा म यो टपिकहरू पनि कभर गर्नेछु, जस्तो कि बेसिक्स अबाउट, यो हाम्रो बेसिक्स, यही हाम्रो यो भिजुअल हाम्रो बेसिक्स थियो भन्दाखेरि अब स्कुल वाइज सिट डिस्ट्रिब्युसनको म कुरा गर्छु कि केएमसीमा कति सिट छ, ट्रिनिटीमा कति सिट छ, सेन्ट जेभियरमा कतिवटा सिट छ होइन। त्यसै गरी डिटेल्ड सिलेबस डिस्कसन म अघि पनि भने कसरी पढ्ने, यो एक महिना टाइमले कसरी युटिलाइज गर्ने, कुन सब्जेक्ट कसरी पढ्ने, कुन सब्जेक्टबाट कतिवटा आउँछ, कुन च्याप्टरहरू छन्, सो त्यो डिटेल एनालाइसिस गरेर म तपाईँलाई त्यो कुरा डिस्कस गर्छु। त्यो भिजुअल पनि, त्यो भिडियो पनि आउँछ। त्यसपछि ओएमआर सिटबाट युज टु नहुनु होला धेरैजना, त्योसँग पनि कसरी फिल गर्ने, मिस्टेक गर्नु हुँदैन, त्यस्तो कुराहरू ओएमआर सिटको एउटा भिजुअल बेग्लै आउँछ। पास्ट इयर क्वेसन गराउँछु म, ठिक छ।
यो मैले जुन नेमहरू भने नि तपाईँको दाइ दिदीहरू जुन अहिले पढिरहनु भएको छ तिनीहरूले मलाई पठाएका थिए क्वेसनहरू कि दाइ यो क्वेसनहरू आएको थियो, अब नेक्स्ट इयरको भाइ बहिनीहरूलाई इजी होस् भनेर त्यो क्वेसनहरू मैले कलेक्ट गरेर राखेको छु र त्यो क्वेसनहरू म तपाईँहरूलाई प्र्याक्टिस गराइदिन्छु। सो पास्ट इयर क्वेसनको पनि भिडियो आउँछ एउटा, त्यसपछि फर्म फिलअपको भिडियो आउँछ। फर्म फिलअप जति बेला फर्म निस्किन्छ त्यति बेला फर्म फिलअपको पनि भिडियो आउँछ। र म्याचिङ प्रोसेस यो त नछुटाउनु होला, योको कारणले गर्दाखेरि जसको 90 मार्क्स आएको थियो नि त्यो पनि घुमिरहेको थिए, उनले कलेज पाएन। जसको 60 to 65 जति मार्क्स आएको थियो तिनीहरूले केएमसी जस्तो कलेजहरू पाएका थिए, ट्रिनिटीहरू पाएका थिए होइन। लास्टमा ग्लोबल पाएका थिए, जसको होपै गइसकेको थियो कि मैले ग्लोबल पाउँछु, मेरो ऱ्याङ्क पुग्दैन, तिनीहरूले पाएका थिए। सो जसले धेरै मार्क्स ल्याएर पनि म्याचिङ बुझेन भने केही काम छैन ल्याएको थियो, ठिक छ। सो म्याचिङ मजाले बुझ्नु होला, यसको म छुट्टै एउटा भिडियो बनाउँछु है। ल, सो आजकोमा यति गरौँ, अब नेक्स्ट भिजुअलमा कुरा गरौँला अर्को टपिक लिएर। हस् त धन्यवाद, केही बुझ्नु भएको छ भने सोध्नु होला। सो आजको लागि यति, हस् त धन्यवाद, बाई।
क्या बात है सर, क्या बात है सर, क्या बात है, ये बात है। अरे सर क्या बात।